तपाईँले यो फर्म के उद्देश्यले सञ्चालन सुरु गर्नुभएको बताइदिनु न।
यो हामीले भर्खरै स्थापना गरेको फर्म हो र यसको मुख्य उद्देश्य भनेको यसलाई एउटा कृषि अध्ययन केन्द्रको रूपमा, व्यावसायिक रूपमा भन्दा पनि व्यावसायिक रूपमा पनि अगाडि बढाउनु छ। साथसाथै किसानहरूलाई प्रयोगात्मक प्रशिक्षण गराउँदै यहाँ हुने, यहाँ हुन सक्ने, यहाँ लगाइएका बालीहरूको फलफुलहरूको बारेमा स्थलगत निरीक्षण गराएर एउटा अध्ययन केन्द्रको रूपमा डेभलप गरेर चाहिँ आम किसानहरूलाई चाहिँ तालिमहरू, प्रशिक्षणहरू दिन सकिन्छ कि भन्ने पहिलो मोटिभ चाहिँ रहेको छ यसको चाहिँ।
के के लगाउनु भएको छ यहाँ?
यहाँ अहिले हामीले यहाँ मसलाजन्य बालीहरू छन्, यहाँ देख्न सकिन्छ ब्याकग्राउन्डमा हामीसँग अदुवा छन्, बेसार छन्, यो हामीले चैतमा लगाएको हो।
हजुर हजुर।
अब हामी हार्भेस्ट गर्ने तयारीमा छौँ भने यो पाटोमा चाहिँ हामीले 6-7 थरीका, झन्डै 8 थरीका चाहिँ तरकारीहरू हामीले बाली लगाएका छौँ। यति नै छ अहिले तत्काल चाहिँ यस्तै छ। त्यस पछाडि हामीले एउटा अर्ग्यानिक म्यान्युर भनौँ, यो एउटा भर्मी कम्पोस्ट गड्यौला मल उत्पादन गरिरहेका छौँ र यहाँ जति मलहरू प्रयोग हुन्छन् ती सबै विषादी रहित हुन्छन्। यो हामीले चाहिँ अर्ग्यानिक मलहरूको प्रयोग गर्छौँ र हामीले विषादी पनि अर्ग्यानिक विषादी नै प्रयोग गरेर यसलाई चाहिँ एउटा प्रशोधन केन्द्र या अध्ययन केन्द्र, तर अर्ग्यानिक मुखले मात्रै होइन, व्यवहारले नै यसलाई चाहिँ अर्ग्यानिक खेतीको रूपमा चाहिँ डेभलप गरेर लान सकिन्छ कि भन्ने छ।
कति समय भयो यो सुरु गर्नुभएको?
यो हामीले फर्म नै सुरु गरेको चाहिँ 6-7 महिना मात्रै हुँदैछ, धेरै भएको छैन।
हजुर हजुर
तर यो बालीहरू चाहिँ हामीले इन्टरक्रपिङको रूपमा हामीले कागतीका बिरुवाहरू 400-500 लगाएका छौँ होइन। यो वडाभरि 17-18 हजार लगाएका छौँ, यहाँ मात्रै छैन। यो ओभरअल जति यहाँ मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ यो हामीले मात्र लगाएको होइन, यो चाहिँ वडाभरि नै छ।
हजुर।
वडाभरि हामीले 8,500 किलो चाहिँ बेसार रोप्यौँ होला, यहाँ त्यही 400-500 किलो मात्रै रोपेका छौँ होइन। यसरी चाहिँ हामीले चाहिँ एकीकृत रूपमा वडालाई नै एउटा प्लट बनाएर चाहिँ हामीले चाहिँ खेतीहरूलाई प्रवर्तन गर्ने कोसिस गरिरहेछौँ।
वडामा के के लगाउनु भएको छ कृषिका?
हामीले विशेष गरिकन फलफुलमा भनिहालेँ, हामीसँग माथिल्लो बेल्टको लागि ओखर, सुन्तला दुईटालाई हामीले पकेट जोन बनाएका छौँ। अलि तल आइसकेपछि कागती होइन, त्यस पछाडि अलिकति तल गएपछि आँप, लिची, एभोकाडो लगायत अन्य जति तुलफुलहरू छन्, फलफुलहरू छन्, त्यो चाहिँ हाराहारी लाखौँको सङ्ख्यामा हामीले बिरुवाहरू चाहिँ रोपण कामहरू गरिसकेका छौँ, वडाभित्र गरेछौँ, बढी रोपिसक्यो।
हजुर। अहिलेसम्म लाखभन्दा बढी रोपिसक्नु।
हामीले 2 वर्ष भयो हाम्रो आत्मनिर्भर भदौरे अभियानै भनेर हामीले सञ्चालन गरेका थियौँ।
हजुर।
यो हामीसँग स्थानीय साधन र स्रोत उपलब्ध नहुँदै गरेको अवस्थामा पनि हामीले विभिन्न दातृ निकायहरूसँग समन्वय गरेर उहाँहरूको मातहतबाट हामीले चाहिँ बिरुवाहरू ल्यायौँ र कृषकहरूलाई वितरण गरेका छौँ, जसको हामीसँग भरपाई नै छ। हाराहारी 1 लाखभन्दा बढी बिरुवा चाहिँ हामीले फलफुलहरू रोपिसकेका छौँ। त्यसै गरिकन यो चाहिँ मसला जन्य बालीमा चाहिँ हामीले हरेक वर्ष प्याज रोप्छौँ होइन, त्यस पछाडि लसुनहरू रोपिरहेछौँ र यो बेसारलाई हामीले यो वर्ष चाहिँ बेसारको पकेटै भन्ने हिसाबले चाहिँ 8,500 किलो जति हामीले बेसार रोपेका छौँ र आशा छ हामीले त्यो 8,500लाई कमसेकम 8-10 गुणा नै गुणन गर्दाखेरि पनि 60-70 हजार किलो बेसार चाहिँ हामी यही वर्ष उत्पादन गरेर त्यसको बजारसम्म पुर्याउने खालको व्यवस्था यही वर्ष उत्पादन हुँदैछ, पुर्याउनै पर्छ।
यही वर्ष नै तपाईँले बजार पुर्याउँदै हुनुहुन्छ। त्यो बजार चाहिँ वडाले नै गर्छ कि अथवा?
यस, यो हाम्रो पहिलो प्राथमिकता भनेको रोपाउनु थियो र साथसाथै रोपाउने बेलामा पनि हामीले वडाको प्रतिनिधि भएर के भनेका थियौँ भने तपाईँ रोप्नुहोस्, तपाईँ हुर्काउनुहोस्, त्यसको उचित मूल्य दिएर खरिद गरेर बजार गर्ने जिम्मा चाहिँ वडाको छ भन्ने छ। र अब चाँडै नै हामीले त्यो चुनौती पनि आउँदैछ, हामीले बोलेको कुरा हामीले पुरा पनि गर्नु छ र त्यो बजार व्यवस्थापन गर्ने कुरामा केही हाम्रो त्यो जुन कार्यालयहरू हुन्छ अथवा फ्याक्ट्रीहरूसँग हाम्रो समन्वय भइरहेछ, मलाई लाग्छ हामी त्यो पनि गर्छौँ होला।
हजुर।
व्यावसायिक रूपमै यहाँको उत्पादनहरूलाई चाहिँ बजारसम्म पुर्याउने काम चाहिँ गर्छौँ।
कति लगानी भइसक्यो तपाईँको यो फर्मको लागि चाहिँ?
यो फर्ममा त हामीले त्यो 8-10 लाख मात्रै लगानी गरेका छौँ व्यक्तिगत रूपमा चाहिँ होइन। तर ओभरअल वडाको कुरा गर्नुहुन्छ भने बिरुवाहरूमै हामीले चाहिँ अब हामी आफै खरिद त गर्दैनौँ, कार्यालयले खरिद गरेर दिन्छ। हाराहारी हामीले 1 करोडभन्दा बढीको बिरुवाहरू चाहिँ बिरुवा बिउहरू चाहिँ किसानहरू कहाँ उपलब्ध गराइ नै सकेका छौँ।
धेरै ठाउँमा मैले डुलेको छु, जस्तो अब कृषिका क्षेत्रमा चाहिँ प्रवर्धन गर्ने भनेर चाहिँ धेरै स्थानीय सरकारले काम पनि गरिरहेछन्, स्वाभाविक रूपमा हो, तर काम गरिरहनु भएको छ तर रिजल्ट चाहिँ त्यहाँ शून्य जस्तै छ होइन। तपाईँहरूकोमा के रिजल्ट पनि देखिन सुरु गरेको छ?
यस, अब मैले ठ्याक्कै अब हामीले देख्न पनि सक्छौँ, किनभनेदेखि रोपाउनु मात्र ठुलो कुरो थिएन होइन।
हजुर।
यद्यपि हाम्रो अनुगमन कार्य अझै तीव्र हुनुपर्छ होइन, किनभनेदेखि हामीसँग भएको स्रोत र साधनलाई प्रयोग गरेर जति सकिन्छ उहाँहरूलाई जुन बिरुवाहरू दिएको छ त्यो बिरुवाको अवस्था के छ, त्यो बिरुवामा मलजल भएको छ कि छैन, त्यसमा पानीहरू लगाइएको छ कि छैन, रोग किरा आयो भने त्यसको उपचार कसरी गर्ने भन्ने कुराहरूमा हामी जनप्रतिनिधिको तर्फबाट एउटा कार्यान्वयनको दिशामा चाहिँ अलिकति बढी खट्न जरुरी छ।
हजुर।
होइन भनेदेखि समग्रतामा हामीले गत वर्ष लागू गरेको, गत वर्ष रोपेका बिउहरूमा चाहिँ हामीले उत्पादन भएको चाहिँ अनुभूति गरिसकेका छौँ र फलफुलको हकमा त अझै पनि हामीले केही वर्ष कुर्नुपर्छ होइन।
तपाईँको वडाको बजेट चाहिँ सबैभन्दा बढी चाहिँ केमा खर्च भइरहेछ अहिले?
हाम्रो वडाको बजेट एकदम नै अब एकदम सामान्य बजेट हुन्छ, सबैलाई थाहा छ होइन। हामीसँग अहिले 27 लाखको फेरिफेरीमा बजेट आउँछ, त्यहीभित्र कृषि, त्यहीभित्र शिक्षा, त्यहीभित्र बढी प्राथमिकता काममा चाहिँ शिक्षा र कृषि छ, कृषि नै छ, त्यसमा चाहिँ दुई मत छैन।
हजुर, बढी प्राथमिकता चाहिँ केमा दिनुभएको छ? शिक्षा र कृषि नै छ। किन तपाईँले विकासका संरचनाहरू निर्माण गर्दाखेरि अझ सजिलो हुन्थ्यो होला, रिजल्ट देखाउन सजिलो हुन्थ्यो होला, रिस्क हुँदैन थियो होला, तपाईँ किन कृषि र शिक्षामै बढी लगानी गर्नुभएको
होइन, यहाँ त यस्तो छ नवराजे, मान्छेलाई त के चाहिएको रहेछ भन्नुहुन्छ भने सामान्य रूपमा केही पनि चाहिएको छैन। यसो भेटेको बेलामा चिया खुवाइदिए, मासु भात खुवाइदिए होइन, या तपाईँको पाइप दिए, त्रिपाल दिए, यसरी राजनीति चलिरहेछ। तर मेरो बुझाइ चाहिँ के हो भन्नुहुन्छ भने ज्ञानको पहिलो स्रोत शिक्षा हो होइन। र म पनि लामो समय शिक्षण पेसामा लागेको हुँदाखेरि मलाई के अनुभूति हुन्छ भने साना बालबालिकालाई हामीले दिनुपर्ने संस्कारसहितको गुणस्तरीय शिक्षा दियो भनेदेखि समाज आफै सभ्य भएर जान्छ र त्यो समाजको उपजबाटै यी सबै कामहरू गराउनलाई सजिलो हुन्छ होइन। किनकि हामीलाई असल जनशक्ति उत्पादन गर्नको लागि चाहिँ मात्र कृषि कर्म गर मात्रै भनेर भएन, त्यो कृषि कर्मप्रति समर्पित हुनलाई बुझ्ने खालको जनशक्ति पनि चाहियो। त्यही भएर विद्यालयहरूप्रति बढी चासो छ, आफूले सकेका कुराहरू हामी गरिरहेछौँ, जुन कुरा हामी एउटा कार्यक्रम फेरि गर्दैछौँ।
हजुर।
जसरी अहिले कृषि सम्बन्धी कार्यक्रम गरेर तपाईँले हेर्नुभयो, त्यस्तै हामी अब चाँडै नै बृहत रूपमा हामी हाम्रै करिकुलमहरू, पाठ्यक्रमहरू बनाइरहेछौँ, अभ्यास पुस्तिका दिइरहेछौँ। अब त्यसको विषयमा चाहिँ एउटा विज्ञ टोलीहरू राखेर छलफल गरेर त्यसलाई चाहिँ अन्य विद्यालयहरूमा पनि लागू गर्न सकिन्छ कि भनेर हेर्न बाँकी छ। त्यो हुनाले शिक्षा मेरो पहिलो आधार हो, मेरो लागि चाहिँ पहिलो आधार हो। इभन परिणाम देखिँदैन, आलोचित भइएको हुन्छ, आलोचना भइरहन्छ, त्यसमा पनि मलाई त्यति पर्वाह लाग्दैन। दोस्रो भनेको कृषि हो, जुन कर्ममा वडाको बजेटले त केही सिनको पनि भाँच्न सक्ने अवस्था छैन है, तर वडाको बजेट सफिसियन्ट छैन भनेर टाउकोमा हात लाएर चाहिँ हामी बसेका चाहिँ छैनौँ। यसमा हामीले जति जिल्लामा सबभन्दा बढी स्रोत र साधनहरू भनिहालेन, हामीले अहिले कृषि गर्नलाई पहिला साधन र स्रोत हुनु पर्यो, खेती गर्नलाई माटो हुनु पर्यो, माटोमा पानी हुनु पर्यो, पानी जम्मा गर्ने ठाउँ हुनु पर्यो। अहिले हाराहारी हामीले 1.5 देखि 2 करोडको चाहिँ संरचनाहरू निर्माण गरिसकेका छौँ, वडाभरि नै गरिसकेका छौँ। अब मात्र यसरी कृषकहरूलाई सचेतना बनाउन सक्यौँ र कृषकहरूले अब यो कर्म गरेर हामी यहाँबाट चाहिँ दीर्घकालीन रूपमा हाम्रो चाहिँ जीविको निर्वाह हुन्छ भन्ने जुन दिन विश्वास गरेर काम गर्न थाल्नुहुन्छ, हामी सबैको उद्देश्य पुरा हुन्छ। त्यो कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
तपाईँले शिक्षाका क्षेत्रमा चाहिँ के के काम गर्नुभएको छ?
हामीले शिक्षाको क्षेत्रमा समग्रतामा अब साना केटाकेटीदेखि लिएर ठुला केटाकेटीसम्म हामी वडाबाटै टाइबेल्टहरू हामी उपलब्ध गराइदिन्छौँ। इफेक्टिभ देखिनलाई यो सबै कुरा हो भन्ने हामीलाई लाग्दैन, तर पनि सामुदायिक विद्यालय पनि निजी विद्यालय सरह देखिनको लागि के के गर्न सक्छौँ त भन्दाखेरि हामी टाइबेल्टहरू दिइरहेछौँ, पोसाकहरू दिइरहेछौँ र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले 1-5 मा चाहिँ हामीले टेक्स्ट बुकहरू दिन्छौँ होइन, क्लास वर्क र होमवर्क कपी सेट बनाइदिएका हुन्छौँ, त्यो किताबहरू कपीहरू हामी उपलब्ध गराइदिन्छौँ। र वार्षिक रूपमा चाहिँ अब निजी विद्यालय जस्तो किन भएन भनेर हामी प्रश्नहरू गर्छौँ, तर हामीले अलिकति पछाडि फर्केर हेर्दै गर्दाखेरि हाम्रो पूर्व तयारीहरू, सामुदायिक विद्यालयको पूर्व तयारीहरू चाहिँ त्यस्ता सामग्रीहरू तयार नभएको कारणले गर्दाखेरि चाहिँ गुणस्तरहरू कम भएको अनुभूति भएको हुँदाखेरि म पनि लामो समयदेखि शिक्षण पेसामा निजी विद्यालयहरूदेखि लिएर सामुदायिक विद्यालय, संस्थागत विद्यालयसँग जोडिएर आएको हुँदाखेरि अहिले हामीले चाहिँ बाल कक्षादेखि 3 कक्षासम्मको चाहिँ टेक्स्ट बुकहरू, सन्दर्भ सामग्रीहरू, बुकहरू नै बनाएर चाहिँ प्र्याक्टिस बुकहरू बनाएर विद्यालय विद्यालय पठाउने गरेका छौँ। अब यो कुरो के भन्दाखेरि राम्रो बनाइयो भनेर मात्र यहाँ मक्ख पर्ने अवस्था छैन। अब कार्यान्वयन गर्नुपर्ने कुरामा चाहिँ त्यहाँको विद्यालय, त्यहाँको शिक्षक, त्यहाँको प्रशासन कतिको विश्वास छ, कतिको आफ्नो जिम्मेवारी निर्वाह गरेको छ, त्यसले डिपेन्ड गर्छ। तर एउटा चुनौती चाहिँ म के दिन्छु भने यो भिडियो मार्फत कुनै पनि सामुदायिक विद्यालयको तुलनामा हाम्रो वडाभित्रका सामुदायिक विद्यालयका तल्लो स्तरका केटाकेटीलाई तपाईँले भेटेर उनीहरूले सिकेका कुराहरूलाई लिएर हामीले यदि तुलना गर्ने हो भने हाम्रो वडाको केटाकेटीहरू धेरै नै अब्बल छन् र त्यसमा कहीँ न कहीँ त्यो सन्दर्भ सामग्रीले हाम्रो सानो प्रयासले चाहिँ सार्थकता पाएको जस्तो चाहिँ त्यो व्यक्तिगत रूपमा पनि हामीलाई अनुभूति हुन्छ।
तपाईँको वडामा कति विद्यार्थी छन् अहिले?
हाम्रो वडामा हाराहारी 750 जति विद्यार्थी छन्।
750। कतिवटा विद्यालय हुन्?
हामीसँग 7वटा विद्यालय छन् होइन।
7वटा विद्यालय। भनेपछि तपाईँले कामहरू चाहिँ रिजल्ट देखाउने खालको, परिणाम देखाउने खालको।
अब मैले यसरी भन्छु, अब हामीले भनिहालेँ नि यो काम आजैबाट मेरो दिमागमा होइन, म शैक्षिक क्षेत्रमा त 10-12 वर्षदेखि नै लागिरहेको छु होइन। अब त्यसले गर्दाखेरि पनि सायद म जनप्रतिनिधि हुनुपर्ने पहिलो मेरो प्रायोरिटी पनि त्यही शिक्षा नै हो होइन। अरूले जसरी बुझ्दाखेरि जे भन्दा पनि भयो, तर मेरो लागि चाहिँ ती कुराहरूलाई आफू नै निकायमा बसेर लागू गर्न सकिन्छ कि भनेर यो वडामा छिरेको मान्छे हो। त्यस पछाडि चाहिँ मान्छेको जीविकोपार्जनमा सबैभन्दा सटिक क्षेत्र के हो भन्दाखेरि कृषि क्षेत्र भनेर अहिले चाहिँ आफै हामी कृषि क्षेत्रको योजना बनाउँदैछौँ। यिनलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। त्यस पछाडिका प्राथमिकताहरू भनेका तपसिलकै हुन्छन्, सबैसँग हुन्छन्, कति ठाउँमा पुरा गर्न सकिन्छ, कति ठाउँमा पुरा गर्न सकिँदैन। यद्यपि प्रयास भने हाम्रो चाहिँ जारी छ जस्तो चाहिँ लाग्छ मलाई नवराजजी।
भदौरे आफैमा अब सुक्खाग्रस्त क्षेत्र पनि हो होइन? अघि नै मैले कुनै प्रसङ्ग नै तपाईँसँग कुराकानी गरेको थिएँ। यस्तो अवस्था तपाईँले यसरी किन रिस्क उठाइरहनु भएको छ?
अब यसको चाहिँ एउटै भनिहालेँ नि, यो आफ्नो ब्रह्म दृष्टि भन्छ क्या। हामी कहिलेकाहीँ भिजनको कुरा गर्छौँ नि, त्यो भिजन भनेको कसैले भनेको कुरा रिपिट गरेर सुनाउनु अनि त्यो योजनाको बारेमा छलफल गर्नु मात्रै भिजन होइन। आफ्नो गाउँठाउँलाई उकास्नको लागि आवश्यक पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो फ्याक्टरको, त्यसलाई पहिचान गरेर त्यसमा वर्कआउट गर्ने काम चाहिँ भिजन हो होइन। मैले के चाहिँ पहिचान गरेको छु भने यदि यो भदौरेको समृद्धि सम्भव छ भनेदेखि कृषिबाटै छ। किनकि हाम्रो भूगोल, हाम्रो जमिनको ल्यान्डस्केप, हाम्रो मोहडा, यी धेरै कुरालाई हेर्दै गर्दाखेरि हामीसँग एउटै मात्र अन्तिम विकल्प भनेको कृषि हो होइन। पर्यटन सम्बन्धी पनि केही कामहरू हामीले थालेका छौँ, तर कृषि हो। र त्यो पर्यटनलाई पनि हामीले कृषिसँग किन जोड्न सक्छौँ भन्दाखेरि उत्पादन लिइसके पछाडि त्यसले गर्दा रिस्क छ। यो एकै वर्षमा जीविको परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन, अझै थुप्रै वर्ष हामीले सङ्घर्ष गर्न जरुरी छ। त्यसले गर्दाखेरि तर मेरो आफ्नो दिव्य दृष्टि चाहिँ के हो भन्नुहुन्छ भने कृषि क्षेत्रमा हामीले आफूले जानेका अनुभवहरू, नलेजहरू, एक्सपर्टिजहरू र कर्म गरेर हामीले चाहिँ किसानलाई अभिवृद्धि गर्ने र सपोर्ट गर्ने कुरामा हामी सक्षम भयो भनेदेखि यो भदौरेको समृद्धिमा कहीँ न कहीँ कृषिको चाहिँ एउटा अहम भूमिका रहन्छ। हो, यो बलरामको भूमिका नरहला, वडा कार्यालयको भूमिका नरहला, त्यो हामीलाई चाहिए पनि होइन। तर यहाँको किसानको चाहिँ जीविकोपार्जन कुनै बेला भएको हामीले थाहा पायौँ भने, महसुस गऱ्यौँ भने पनि त्यो पनि हाम्रो उपलब्धि हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ नवराजी।